ब्याक टु पोखरा। पोखरा जाँदै फर्किने दिन। हामी जाने जिप। यो जिपमा हामी बुर्तिबाङसम्म जान्छौँ, बुर्तिबाङबाट अर्को बसमा बल्ल पोखरा।
अनि यो रुना जाने हो के गर्ने हो?
पाँचजना।
हेलो, छजना भयो ए, छजना छन् के?
यो गाडीमा हामी चाहिँ अब बुर्तिबाङसम्म गइन्छ, त्यसपछि बुर्तिबाङदेखि पोखराको अर्को गाडी चढ्नुपर्छ, चेन्ज गर्नुपर्छ। अब 45 मिनट। ब्रेक।
त्यो ढुङ्गाले आउनु दिएन क्या झन्। फेरि गयो क्या अब। थाहा भयो कहाँ अड्क्यो? पछाडिको टायर नाच्यो के?
बस पार्क आइपुग्यो।
पोखरा।
पोखरा हजुर।
एउटा गाडी जाने पोखरा त काठमाडौँ उहाँलाई उही छोडेर जान्छ। के भनेको काठमाडौँ कतिजना, पोखरा कतिजना? एकजना काठमाडौँ, दुईजना पोखरा।
फेरि यो बुर्तिवाङदेखि अब पोखराको लागि काठमाडौँको बसमा पोखराको लागि ढुङ्गिटे गएर खाना खाने। अहिले चाहिँ अब 1 घन्टा लाग्छ यहाँदेखि। जाम जाम जाम।
मलाई थाहा भएन अहिले हतार हतारमा बनाएका म यति बेला बज्ने भने 10:30 भइसकेछ।
स्लो छ खाना।
कतिजना?
तिन चम्चा है जताततै हात धुने कुरा भएन।
के त भयो?
आयो भने त। अब ढुङ्गेटीदेखि पोखराको लागि म्याक्सिमम् 7 देखि 8 घन्टा, तर बढी लाग्न पनि सक्छ। भ्याइयो भ्याइयो, जाउँ। Bye bye. Number 1 को छुट्टी होइन। गलकोटे राजाहरूले राज गरेको ठाउँ हो यो।
अहिले रिजाल चोक आइपुगेको छ। खाजा खानलाई गाडी रोकेको छ। अब यहाँदेखि बागलुङ पुग्न कति लाग्छ? एक घन्टा, एक घन्टा, त्यसपछि 2 घन्टा,
3 घन्टा
अबको लगभग 3 घन्टामा पोखरा। बाटो ब्लक, डोजर त्यहाँ माथि छ, काम हुँदैछ। यता गाडीको टाँटी, गाडी र मान्छेहरू यहाँ बिच बाटोमा अलपत्र परेर बसिरहेछ। त्यो एउटै चाहिँ ढिकिर ढिकिर गर्दै माथि जाने तल आउने गर्दाखेरि यहाँ टाइम पनि बढिरहेको छ। अनि यहाँको सर्वसाधारण जो यात्रुहरू छ उनीहरूलाई चाहिँ एकदम असर गरिरहेको जस्तो देखिरहेको छ। यो मैले सोचेको यो विकासको लागि यो भइरहेछ होला भन्ने सोचिरहेको थिएँ, तर यो खास विकास मात्रै नभएर पर्सनल व्यक्तिगत व्यवसायको लागि यो बनाउन लागेको। यो चाहिँ यहाँ पेट्रोल पम्प बनाउनुको लागि त्यो माथिदेखि डाँडा पुरै काट्न लागेको रहेछ। त्यो माथिदेखि देखिने यो डाँडा काटेर सम्याएर यहाँ पेट्रोल पम्प बनाउन लागेको रहेछ। अलिकति बिरामीहरू हिँडिरहेको हुन्छ गाडीमा होइन, हाम्रै गाडीमा पनि अहिले बिरामी छ, उनीहरूलाई अलिकति असर गर्ला भन्ने उनीहरूले पनि सोचिदिनु पर्ने हो। रातमा गाडीको चाप नहुँदा गर्नुपर्ने कामहरू हो यिनीहरू जहाँसम्म। र यसरी दिनदहाडै गर्दाखेरि यात्रुहरूलाई असर गरेको छ यसले। फाइनल्ली 2 घन्टा वेट गरेपछि बल्ल गाडी चली चली। योले गर्दाखेरि फेरि जाम भयो, गाडी पास हुन सकेन अनि फेरि रोकियो। भयो। बागलुङ बजार, बागलुङ बजार, बागलुङ बजारमा बाघको शालिका भन्ने हो, यही बाघ हो। कालिका मन्दिर जाने बाटो, कालीगण्डकी, यो बेनी जाने बाटो। कुस्मा बजार, पर्वतको सदरमुकाम, आदि खोला परियोजना, 45 मिनट 1 घन्टामा पोखरा। भर्खर पोखरा आइपुग्यो, 9 बज्यो, हामी 10 बजे हिँडेको वहाँदेखि, ठ्याक्कै 11 घन्टामा हामी आइपुग्यो। अब रुमतिर।